हेलो हजुर नमस्कार। म चाहिँ आज एकजना गाउँमा धेरै बुढी मान्छे हुनुहुँदो रहेछ, आमा हुनुहुँदो रहेछ। उहाँसित पहिलेका बारेमा उहिलेका कुरा भनौँ न, उहिलेकादेखि अहिलेसम्मका कुराहरू केही गर्न सोध्न मन लाग्यो अनि म सोध्न गर्न म गइरहेको छु। तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने सेयर, लाइक, कमेन्ट र सब्सक्राइब अवश्य गरिदिनु होला। तपाईँहरूको साथ, सपोर्ट र माया छ, माया चाहिएको छ, तपाईँहरूले दिनुहोला। भर्खर सुरु गरेको छु। विभिन्न ठाउँमा हरेक बुढाबुढीदेखि लिएर मठ मन्दिरहरूदेखि लिएर विभिन्न जुन ठाउँहरूमा चाहिँ कोही मान्छेहरू नपुगेर चाहिँ तपाईँको थाहा भइरहेको छैन, ती चिजहरूलाई चाहिँ म बाहिर ल्याउने कोसिस गर्दैछु होइन। टाइम भएसम्म मैले गरेसम्म कोसिस गर्दैछु, प्लिज स्वीकार दिनु होला। आमा हजुरको नाम के हो?
तिलमाया हो।
कति वर्षको पुग्नुभयो?
70।
70 वर्ष पुग्नुभयो।
70।
अनि यहाँ चाहिँ तपाईँको घर, तपाईँका कतिजना छोराछोरीहरू छन्?
5 जना छन्।
5जना छोराछोरी, छोराहरू छोरीहरू?
छोरी एकजना, छोरा 4 जना।
अनि 70 वर्षको उमेरमा पनि तपाईँ काम गर्नुहुन्छ?
यी गर्दैछु, यही पिरा बुन्दैछु।
अनि तपाईँका छोराहरू छोरीहरू कता कता छन् त?
खै कता कता छन्, अब कता कता गर्दैछन्, बस्दैछन्, खाँदैछन्।
छोराहरूले एक्लै पारेको त होइन नि?
होइन।
ए भनेपछि 70 भनेपछि तपाईँको साल चाहिँ कति सालमा जन्मिनु भएको?
13 सालमा।
2013 साल। 2013 साल अगाडि चाहिँ यो ठाउँ जुन हाम्रो गाउँ ठाउँ कस्तो थियो?
13 साल अगाडि त अब यो गाउँठाउँ कस्तो थियो, अब उस्तै थियो नि।
होइन, अब
अहिले अब 13 साल अगाडि राम्रो थियो, यस्तो रुख जङ्गलहरू केही थिएन, अन्न पानी हुन्थ्यो, मकै धान कोदो हुन्थ्यो, त्यस्तै खानु पर्थ्यो, त्यस्तै गर्नु पर्थ्यो। बेसरी कोदालो खन्नु पर्थ्यो, भारी बोक्नु पर्थ्यो, दाउरा खोज्नु पर्थ्यो, ढिकी जाँतो गर्नु पर्थ्यो, मकै पिन्नु पर्थ्यो, धान कुट्नु पर्थ्यो, कोदो पिन्नु पर्थ्यो, त्यस्तै खान्थ्यौँ गर्थ्यौँ।
अहिले चाहिँ कस्तो छ? ढिकी जाँताहरू चल्दैनन् गाउँतिर?
अहिले चल्छन् अलिअलि, चलाउँदा
कि कसै कसैकामा छन्, चल्छन्।
छन्।
अहिले अब ढिकी जाँतो र अहिले अब जस्तो आधुनिक मिलहरू आएका छन्, तिनीहरूमा के फरक पाउनुहुन्छ तपाईँले?
मिलमा अब राम्रो छ अहिले, केही छैन। मिलमा लगिन्छ लान त, र पनि ढिकी जाँतो पनि गर्नुपर्छ कहिलेकाहीँ। ढिकी त कुट्नु पर्दैन, जाँतो चाहिँ पिन्नुपर्छ।
तपाईँको यो घर चाहिँ बिहे गरेर आउनुभएको घर?
हो, बिहे गरेर आएको।
अनि तपाईँको माइती चाहिँ?
मेरो माइती यहीँ माथि जिर्खिम्ती।
अनि अहिले माइतीहरू पनि हुनुहुन्छ?
माइतीहरू हुनुहुन्न, सबै इन्डिया।
इन्डियादेखि हुनुहुन्छ। कति वर्ष भयो इन्डिया जानुभएको?
35 सालदेखि।
35 सालदेखि। 35 सालदेखि अहिले भनेपछि लगभग अब 40 45 50 सालै भएछ हुन आँटेछ। नेपाल आउनु भएको छैन नि?
छैनन्,
नेपाल आउनु भएको छैन भनेपछि उतै जानुभयो, उतै हराउनु भयो, उतै बस्नु भएको छ। अनि त्यो पहिले अब 2013 साल अगाडि, अब अगाडि त नभनौँ, 13 साल तपाईँहरूले थाहा पाउँदाखेरि भनेको 14 15
उतै छन्। 16, 17, 18।
18 सालतिर चाहिँ पैसाहरू चाहिँ कस्तो थियो, के चाहिँ चल्थ्यो यतातिर?
पैसाहरू थिएन नि, के पैसाहरू त हामी 100को लोठै देख्यौँ हामीले। त्यहाँदेखि अहिले हजारका देख्न पाइयो। 1 रुपियाँ 2 रुपियाँ देख्थ्यौँ, 5 रुपियाँ देख्थ्यौँ। त्यहाँदेखि हुँदै हुँदै 10 रुपियाँ देख्न थाल्यौँ, हुँदै हुँदै 20 रुपियाँ देख्न थाल्यौँ, 50का देख्न थाल्यौँ, अहिले 500का देख्यौँ, 100का अलिक पछाडि पछाडि देख्यौँ, अहिले हजारकासम्म देखियो, खेलाउन पाइयो, चलाउन पाइयो।
अनि त्यस्तो हुँदा त खुसी लाग्छ होला नि। पहिले त अब पैसा थिएन, अहिले त मान्छेको हातभरि पैसा हुन्छ, घरभरि पैसा हुन्छ।
खुसी लाग्छ, खुसी लाग्छ। तर अहिले अब उहिले मुगो थिएन, सस्तो थियो, पैसा थिएन। अहिले पैसा छ प्रशस्तो, मुगो छ,
पहिले चाहिँ सामानहरू महँगो पर्थ्यो, पैसा।
मुगो पर्थ्यो, सस्तो पर्थ्यो, सामानहरू सस्तो, पैसा मुगो, पैसा थिएन,
ए अहिले चाहिँ सामान महँगो, पैसा सस्तो।
पैसा सस्तो, सामान मुगो, पैसा सस्तो।
हजुर। अनि यो तपाईँले के बन्नुभएको? यहाँ एउटा के बन्दै हुनुहुन्छ नि, यो खोस्टाको पिरा, यसलाई ओछ्याउने।
यो पिरा हो, खोस्टाको, खोस्टाको पिरा, पिरा ओछ्याउने हो। नानीहरूले ओछ्याउँछन्, आफू पनि ओछ्याइन्छ।
अनि घरमा चाहिँ अब यो उतापट्टि देखिएको हजुरहरूकै घर होइन?
हो हो।
म पनि घुम्दै घुम्दै आउँदाखेरि यहाँ आइपुगेँ। तपाईँसित दुई चारवटा कुरा गर्न मन लाग्यो। अनि तपाईँको कति सालमा बिहे भयो?
मेरो बिहे भएको 28 सालमा।
28 साल भनेपछि 13 दुना 26, 28 साल भनेपछि त 13 14 15 16, 16 वर्षको उमेरमा? ए 15 वर्षको उमेरमा, 15 वर्षको उमेरमा बिहे भयो।
17, 15, 15मा।
अनि बिहे गर्न आउनुभयो।
सासू ससुरा हुनुहुन्थ्यो।
सासू ससुराहरू चाहिँ कस्तो हुनुहुन्थ्यो अहिले?
उहिलेका अब राम्रो गर्दैनन् सासूहरूले। बुहारीलाई भन्थे, मलाई त साह्रै राम्रो गर्नुहुन्थ्यो।
अहिले चाहिँ हुनुहुन्न?
सासूले ससुराले बित्नुभयो,
सासू ससुरा नै बित्नुभयो।
सासू ससुरा पनि बित्नुभयो, श्रीमान पनि बित्नुभयो।
ए, मैले त कुरा कोट्याएर तपाईँले नराम्रो पो गर्न खोजेँ कि?
होइन,
अनि एउटा पुरानो भाका जुन बेला तपाईँहरू चाहिँ अब तपाईँहरूको उमेरको अब 14-15 वर्षमा बिहे भयो, अब त्योभन्दा अगाडि कुन भाकाहरू पुरानो एउटा भाका गीत गाइदिनु न,
खोइ हौ कस्तो गीत गाउनु रहने, अब उहिले उहिलेको जस्तो छैन अहिले, बिर्सिसक्यो।
यसो सम्झेर एउटा यसो गाइदिनु न पुरानो गीत सुनौँ।